जिज्ञासाहरूलाई सम्बोधन गर्न 24 घण्टा एआईको माध्यमबाट च्याटबोटको सुविधा समेत उपलब्ध गराएको छ। संसारभरि संसार एआई प्रविधिको युगमा प्रवेश गरिसकेको छ। यस सन्दर्भमा एआई प्रविधिको उपयोग गरी ग्राहक संवाद सञ्चार, कस्टमर कम्युनिकेसन सुविधाको बजारीकरण, कर्जा प्रशोधन, विश्लेषण, निर्णय प्रक्रिया लगायत समग्र ब्याङ्किङ सेवा सुविधाको विशिष्टीकरणको लागि small steps at a time, small steps at a टाइमको अवधारणा अनुरूप कार्य प्रारम्भ भइसकेको छ, जसको उदाहरण 1 मिनेट बिजनेस प्लान हो, जुन हामी आज उद्घाटन गर्न गइरहेका छौँ। आगामी दिनमा ब्याङ्किङ सेवाहरूलाई आधुनिक प्रविधि मैत्री बजार, आधुनिक प्रविधि मैत्री तथा बजारसँग थप अद्यावधिक गराउँदै उत्पादनशील अर्थतन्त्र निर्माण गर्न, सरकार तथा केन्द्रीय बैंकको लक्ष्य पूरा गर्न तथा सरोकारवालाहरूको अधिकतम दिगो समृद्धिका लागि निरन्तर रूपमा कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। 58 वर्षको लामो गौरवमय इतिहास पार गरी आजको दिन 59औं वर्षमा प्रवेश गर्दै गरेको यस सुखद अवसरमा सरकारी ब्याङ्कप्रति ग्राहकहरूको विश्वासलाई थप मजबुत हुने गरी व्यावसायिक विविधता कायम गर्दै प्रतिस्पर्धी ब्याङ्किङ बजारमा आफ्नो उपस्थितिलाई दिनानुदिन दरिलो बनाउँदै सम्पूर्ण ब्याङ्किङ सुविधासहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क कृषि विकास ब्याङ्क भन्ने मूल मन्त्र आत्मसात गर्दै देशको आर्थिक समृद्धिको यात्रामा निरन्तर अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। ब्याङ्कको साख राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा वृद्धि गर्ने गरी ब्याङ्कको सम्पूर्ण कार्यक्रमहरू सञ्चालन गरिएका छन्। यसै सिलसिलामा गत आर्थिक वर्षमा Institute of Chartered Accountant of Nepal आइक्यानबाट best presented accounts awards अन्तर्गत सिल्भर अवार्ड हासिल गरेको एवं South Asian Federation of Accountants साफाबाट उत्कृष्ट वार्षिक प्रतिवेदन, उत्कृष्ट एकीकृत प्रतिवेदन तथा संस्थागत सुशासन सम्बन्धी स्वघोषणा Corporate Governance Disclosure Certificate of Merit Award हासिल गर्न सफल भएको पनि यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। अन्त्यमा कृषि विकास ब्याङ्कलाई एउटा सबल र सक्षम ब्याङ्कको रूपमा स्थापित गर्दै यो अवस्थासम्म ल्याइ पुर्याउन सहयोग तथा योगदान गर्नुहुने नेपाल सरकार, नियमनकारी निकायहरू, सम्पूर्ण ग्राहकवर्ग, सञ्चालक समिति, विदेशी दात्री निकाय, शेयरधनी महानुभावहरू, पूर्व कर्मचारी मित्रहरू, ब्याङ्कमा कार्यरत सम्पूर्ण कर्मचारी मित्रहरू एवं युनियनकर्मी लगायत सम्पूर्ण सरोकारवालाहरू, युनियनकर्मी साथीहरू लगायत सम्पूर्ण सरोकारवालाहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यसको निरन्तरताको पनि अपेक्षा गर्दछु। आफ्नो व्यस्तताका बावजुद अमूल्य समय दिई हाम्रो आजको यो गरिमामय कार्यक्रममा उपस्थित भइदिनु भएकोमा प्रमुख अतिथि, सञ्चालक समितिको अध्यक्ष, सञ्चालक समितिको सदस्यज्यूहरू लगायत सम्पूर्ण अतिथिगणमा हृदयदेखि नै पुनः आभार प्रकट गर्दै पुनः स्वागत गर्न चाहन्छु। समृद्धि, साझा समृद्धिका लागि सबैको रोजाइको ब्याङ्क, तपाईँ हामी सबैको ब्याङ्क, कृषि विकास ब्याङ्क। धन्यवाद।